नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। गोपालमान श्रेष्ठको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिनसम्म शोक मनाउने कंग्रेसको निर्णय। सुनसरी घटनाबारे सर्वदलीय बैठकको 7 बुँदे अपिल। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अस्पताल भर्ना। रविले बोलाएको सर्वदलीय बैठकमा गएनन् प्रधानमन्त्री र गृहमन्त्री। र सुनसरी घटनाबारे सरकारले परिस्थिति थप उत्तेजित बनाएको एमालेको टिप्पणी। नेपाली कांग्रेसले वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिनसम्म शोक मनाउने निर्णय गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आज बसेको आकस्मिक बैठकले श्रेष्ठको निधनप्रति शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेको हो। 79 वर्षीय श्रेष्ठको ललितपुरको जावलाखेल स्थित हेलिअस अस्पतालमा उपचारको क्रममा मंगलबार निधन भएको थियो। कांग्रेसले जारी गरेको शोक प्रस्तावमा श्रेष्ठलाई लोकतन्त्र स्थापना, पुनर्स्थापना र सुदृढीकरणका आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अग्रज नेताका रूपमा स्मरण गरेको छ। विद्यार्थी जीवनदेखि नै कांग्रेस राजनीतिमा सक्रिय रहेका श्रेष्ठले पार्टीका विभिन्न जिम्मेवारी सम्हाल्दै करिब 6 वर्ष जेल जीवन समेत बिताएका थिए। सुनसरी घटनापछि बसेको सर्वदलीय बैठकले शान्ति, सामाजिक सद्भाव र निष्पक्ष छानबिनको माग गर्दै 7 बुँदे संयुक्त अपिल जारी गरेको छ। बैठकले घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सबैलाई संयमता अपनाउन र सामाजिक सद्भाव खलबल्याउने गतिविधिबाट टाढा रहन आग्रह गरेको छ। अपिलमा विवादको समाधान शान्तिपूर्ण संवादबाट गर्न, प्रदेशदेखि स्थानीय तहसम्म सर्वदलीय बैठक आयोजना गर्न, सामाजिक सञ्जालमा फैलिने भ्रामक सूचना र अफवाहप्रति सचेत रहन तथा सरकारलाई निष्पक्ष छानबिन, दोषीमाथि कानुनी कारबाही, पीडितलाई राहत, क्षतिपूर्ति र नागरिकको सुरक्षाको सुनिश्चित गर्न माग गरिएको छ। नेपालमा पछिल्लो राष्ट्रिय बाघ गणना 2082 को नतिजा औपचारिक रूपमा सार्वजनिक गरिएको छ। सार्वजनिक तथ्याङ्क अनुसार देशभरका संरक्षित क्षेत्र तथा तिनीहरूसँग जोडिएका वन क्षेत्रहरूमा गरी कुल 429वटा वयस्क बाघ फेला परेका छन्। बाघको मुख्य वासस्थान मानिएका देशका 5वटा राष्ट्रिय निकुञ्ज र तिनीहरूका आसपासका वन क्षेत्रहरूमा गरिएको विस्तृत अध्ययन तथा गणनापछि यो नतिजा निकालिएको हो। जस अनुसार सबैभन्दा बढी बाघ चितवन राष्ट्रिय निकुञ्ज र त्यससँग जोडिएको वन क्षेत्रमा पाइएका छन्, जहाँ कुल 145वटा वयस्क बाघ सूचीकृत भएका छन्। चितवनपछि बर्दिया राष्ट्रिय निकुञ्ज र त्यस क्षेत्रमा बाघको संख्या देखिएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति भएको घटनाको छानबिन गर्न गठित छानबिन समिति घटनास्थलमा पुगेको छ। आइतबार राति दुई समूहबीच भएको विवाद नियन्त्रणमा मरममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको थियो भने 9 जना घाइते भएका थिए। घटनाको विरोधमा प्रदर्शन उग्र भएपछि गृह मन्त्रालयले सोमबार छानबिन मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सोमबार नै विराटनगर आएको समितिले घटनाका घाइतेलाई भेटेर बयान लिएको थियो। बुधबार बिहान घटनास्थल पुगेको हो। घटनास्थल पुगेको टोलीले घटनास्थलको निरीक्षणपछि स्थानीयहरूसँग पनि सोधपुछ गरेको छ। नेकपा एमाले सुनसरीमा 2 दिनदेखि तनावग्रस्त परिस्थिति बन्दा पनि सरकार गैर जिम्मेवार बनेको आरोप लगाएको छ। महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने सरकार संवेदनशील विषयमा गैर जिम्मेवार, उदासीन र दिशाहीन बनेको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, विवाद समाधानका लागि समयमै सार्थक संवाद र समन्वयको पहल गर्नुको सट्टा राज्य संयन्त्रबाट अनावश्यक बल प्रयोग गर्ने, तुजुक देखाउने र त्रासको वातावरण सिर्जना गर्ने कार्यले परिस्थितिलाई थप उत्तेजित बनाएको छ। घटनामा मृत्यु भएको ओम प्रकाश मेहताप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूले अविलम्ब प्रभावकारी पूर्ण निशुल्क उपचारको व्यवस्था मिलाउन, पीडित परिवारलाई उचित राहत एवं क्षतिपूर्ति प्रदान गर्न समेत नेकपा एमाले माग गरेको छ। घटनाको निष्पक्ष र उच्च स्तरीय छानबिन गरी दोषीमाथि कडा कानुनी कारबाही गर्न एमाले माग गरेको छ। सरकारको नेतृत्वकर्ता दल रासोपाको आह्वानमा सुरु भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुधन गुरुङ सहभागी भएका छैनन्। सुनसरी घटनाको विषयगत समसामयिक विषयमा छलफल गर्न रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका थिए। सुनसरीमा एकजनाको मृत्यु हुने गरी भएको घटना पश्चात सरकारको आलोचना भइरहेको छ। तराई मधेसका विभिन्न ठाउँमा प्रदर्शन चर्किरहेको छ। तर सोही विषयमा छलफल गर्न बसेको बैठकमा सरकारका तर्फबाट मुख्य जिम्मेवार मन्त्रीहरू नै अनुपस्थित रहेका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अस्वस्थ भएपछि अस्पताल भर्ना भएका छन्। चक्कर लाग्ने र वान्ता हुने समस्या देखिएपछि उनलाई मंगलबार बेलुका धापासी स्थित ग्रान्डी अस्पतालमा भर्ना गरिएको हो। उनकी छोरी मानुषी यामी भट्टराईले दिएको जानकारी अनुसार चिकित्सकहरूले उनमा बिनाइन पारोसिक्समल पोलिजिसन भर्टिगोको लक्षण देखिएको बताएका छन्। मनुषीले उनको स्वास्थ्य अवस्थाबारे जानकारी दिँदै अन्य सबै स्वास्थ्य परीक्षण रिपोर्टहरू सामान्य रहेको बताएकी छन्। अहिले डाक्टर बाबुराम भट्टराईको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको पनि पारिवारिक स्रोतले जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनसरीमा देखिएको तनाव समाधानका लागि प्रधानमन्त्रीले तत्काल सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर सर्वदलीय संवाद र सहमतिको पहल गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबार बोलाएको सर्वदलीय बैठकमा बोल्दै प्रचण्डले संवेदनशील अवस्थामा सबै पक्षले संयमता अपनाउँदै सामाजिक सद्भाव र आपसी विश्वास कायम राख्नुपर्नेमा जोड दिएका छन्। उनको सचिवालयका अनुसार प्रचण्डले बैठक आयोजना गरेकोमा रासोपा सभापति लामिछानेलाई धन्यवाद समेत ज्ञापन गरेका छन्। उनले राष्ट्रिय महत्त्वका संवेदनशील विषयमा रासोपा नेतृत्वको सरकार साझा समाधानतर्फ अग्रसर हुन नसकेको भन्दै प्रश्न समेत उठाएका छन्। प्रचण्डले संसदमा सरकारको प्रस्तुति पनि अपेक्षा अनुसार प्रभावकारी नदेखिएको समेत आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सिंहदरबारमा जारी बैठकमा सुझाव दिँदै सरकार खोजेका छन्। सुनसरी घटना लगायतका विषयमा छलफल गर्न रासोपा सभापति रवि लामिछानेले बोलाएको बैठकमा सहभागी भएर निस्किएका थापाले भनेका छन्, माननीय सभापति मार्फत हामीले सरकारलाई प्रश्न राखेका छौँ। यतिखेर सरकार के गर्दैछ, कहाँ छ? सरकारले समन्वय नगरेको प्रति असन्तुष्टि जनाउँदै सभापति थापाले अगाडि भनेका छन्, सरकार बन्दुकको गोलीमा मात्र सीमित हुनुहुन्न, स्टाटसमा मात्रै सीमित हुनुहुन्न। सरकार अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। उनले यस्तो अवस्थामा प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाउनु पर्ने बताएका छन्। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।